अहिलेको यो हाम्रो जनगणनामा चाहिँ म तपाईँहरूलाई ठोकुवा गरेर भन्छु कि याक्थुङ भन्ने जुन शब्द छ नि हैन, अथवा जातिमा के लेख्ने याक्थुङ भन्ने, यो 100% हुनसक्छ हैन, अथवा यो 0 पनि हुनसक्छ हैन। अब यो पोलिटिक्सको कुरा हो, अब तपाईँहरूको यो चोइस हो हैन, याक्थुङमाथि लाने कि लिम्बूमाथि लाने, र तपाईँले आफ्नो रियल आइडेन्टिटी ल्याएर चाहिँ याक्थुङ पानमै गराउने हो कि। अस्ति मैले चाहिँ एउटा फेसबुकमा देखेको थिएँ, एकजना साथीले सोध्दै हुनुहुन्थ्यो एउटा बुढो बाजेलाई हैन, बुढो बाजे भन्दा पनि हामी नै बुढो भयो भने दाइलाई भनौँ न हैन, सोध्दै हुनुहुन्थ्यो। उहाँले जुन एउटा याक्थुङ पानमा क्वेसन सोध्नु भएको थियो नि, सबै उहाँले याक्थुङ पानमै भन्नुहुन्छ क्या, आफूलाई पनि याक्थुङ नै भन्नुहुन्छ हैन। Kemba kemma si Yakthung पाने बार्ग याक्थुङ पानी मे बारेरो खेने हेन खेने हेन सङ बनेको खेने हेन्नेको अङ्क याक्थुङ बाएरो हैन, अङ्के कङ याक्थुङ पाङ भेरो, त्यस्तो खालको भएर जान्छ। त्यसले गर्दाखेरि यो जनगणना चाहिँ धेरै पोलिटिकल छ। हाम्रो सावा याक्थाङ एउटा सिभिलाइजेसन थियो, याक्थाङहरूको सिभिलाइजेसन थियो हैन। त्यो भनेको चाहिँ धेरैभन्दा धेरै वर्ल्डको एन्सन्ट सिभिलाइजेसनहरू हैन, वर्ल्डको एन्सन्ट सिभिलाइजेसनहरू छ नि, प्राचीन सिभिलाइजेसनहरू, तिनीहरूमा चाहिँ हाम्रो सावा याक्थाङ अथवा हाम्रो याक्थुङहरूको पुर्खाहरूको चाहिँ पक्कै पनि पर्छ भन्ने चाहिँ म ग्यारेन्टी दिन्छु। तर हामीले यो किन भएन त भन्दाखेरि हामीलाई चाहिँ के भन्दा कि बाहिरी र हाम्रो कोलोनाइजरले हामीले के त घुमाइराखे, हाम्रो दिमाग नै उल्टो पारिदिए।
सेवारो नमस्ते। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा किमदाङ लिम्बू उपस्थित भएको छु। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईहरूको कमेन्टले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठूलो ऊर्जा मिलिरहेको छ। यो ग्लोबल नेटवर्क युट्युब च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाउँ भन्ने हो। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने, संसारभरि छर्नुभएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नु भएको छ र यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठूलो ऊर्जा मिलिरहेको छ। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनु होला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ तपाईहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ।
सेवारो नमस्ते, म मारोहाङ खवाहाङ ग्लोबल नेटवर्क युट्युब च्यानलबाट सदा चाहिँ आज पनि म तपाईँहरू यो हाम्रो नेपालमा भएको यो जनगणनाको बारेमा चाहिँ छोटो चाहिँ डिस्कसन गर्न मन लागेको छ। र योभन्दा पहिले पनि जनगणनाको बारेमा नेपालबाटै हामीले विभिन्न खालको प्राज्ञहरूलाई ल्याएर र जनगणनामा नै चाहिँ इङ्गेज हुने प्रोफेसरहरूलाई ल्याएर यसको बारेमा हामीले डिस्कसन गरेको थियौँ। र खास गरी चाहिँ अहिले हाम्रो यो जनगणनामा चाहिँ के के चाहिँ हुन्छ, कसरी हुन्छ भन्ने खालको एउटा तपाईँको यो लिङ्ग्विस्टिक पोइन्ट अफ भ्यू अनि यो कल्चरल पोइन्ट अफ भ्यू र पोलिटिकल पोइन्ट अफ भ्यूबाट चाहिँ म अलिकति कुरा गर्न गइरहेको छु। यो चाहिँ खास गरी खास इन्फर्मेसनको लागि मात्रै हो। यो चाहिँ जहिले पनि म तपाईँलाई भन्दैछु, एउटा म साँचो र सत्य कुरा गर्ने हो र त्यसको बारेमा चाहिँ कुरा गरिरहँदाखेरि पनि कतिपय साथीभाइहरूलाई चाहिँ अब मारोहाङले चाहिँ सबै ठुलो कुरा गर्ने भन्ने खालको पनि धेरै चाहिँ सुन्नमा आउँछ। र वास्तवमा त्यो होइन कि तपाईँ हाम्रो चाहिँ वास्तविक आइडेन्टिटी के हो र हामीले चाहिँ यो पहिले चाहिँ एउटा कोलोनियल एरामा हामीलाई यो खस आर्यनहरूले चाहिँ कोलोनाइज गरेको, साथै यो वेस्टर्न मुलुकले भन्दाखेरि खास गरी उनीहरूको चाहिँ यो डकुमेन्टेसनको आधारमा चाहिँ हाम्रो नलेजलाई कसरी कोलोनाइज गरेको थियो र त्यो कोलोनाइज गरेको कल्चरली, पोलिटिकली हैन, र तपाईको विभिन्न हिसाबले अब डकुमेन्टेसन हिसाबले हामीलाई विभिन्न हिसाबले चाहिँ एउटा कोलोनाइज गरेको हाम्रो माइन्डहरू थियो। त्यो माइन्डलाई चाहिँ अब हामीले कसरी डिकोलोनाइज गर्ने सम्बन्धमा नै मैले चाहिँ यो लामो धेरै वर्षसम्म रिसर्च गर्दै आएर मैले त्यो डिलिङ्किङ, रिलिङ्किङ र लिङ्किङ मेथोडोलोजी भनेर चाहिँ मैले त्यो एउटा थ्योरी बनाएको हो। र त्यो थ्योरीमा चाहिँ खास गरी डिलिङ्किङ भनेको योभन्दा पहिले हाम्रो लोकल शासकहरूले कसरी हामीलाई चाहिँ कोलोनाइज गरे र उनीहरूले सयौँ सयौँ वर्ष लाएर हामीलाई कसरी चाहिँ अहिले चाहिँ हामी किराँत भन्ने हैन, त्यस्तै सुब्बा भन्ने, चोङ भन्ने, राया भन्ने, राई भन्ने हैन, त्यस्तै लिम्बू भन्ने चाहिँ हामीलाई के त चाहिँ एउटा मेन्टल हाम्रो दिमागको एउटा संसार नै टोटल्ली उनीहरूले चाहिँ प्रोग्राम गरिदिएर त्यो कुरा हामी अहिले बुझ्ने गर्छौँ भनेर चाहिँ मैले त्यसलाई चाहिँ डिलिङ गराइदिनुपर्छ हैन। त्यो हामी स्पेसली ग्रास रुटमा त तपाईँ हामीले चाहिँ यो या फेदाङमाहरूले साथै गाउँमा बस्नेहरू अथवा कोर याक्थुङ लाजेमा बस्नेहरू, याक्थुङ लाजे नेपाल, याक्थुङ लाजे सिक्किम, याक्थुङ लाजे हाम्रो कालिम्पोङ अथवा वेस्ट बेङ्गल अनि भुटान र हुँदै पर यो हाम्रो इन्डियाका अरू मुलुकहरूमा हामीले अझै पनि बेसिक कम्युनिकेसन हामीले गऱ्यौँ भने चाहिँ के त मलाई लाग्छ बेसिक मात्रै होइन, सिक्किमको युनिभर्सिटीमा अहिले जुन पिएचडीसम्म पढाइ हुँदैछ त्यहाँ पनि याक्थुङ नै भनेर भन्छन् होला जस्तो लाग्छ। किनभने सिक्किमको विद्यार्थीहरूलाई सिक्किमको याक्थुङहरूले लिम्बू भन्ने कुराहरू रटाए पनि चाहिँ जस्तो अब लेखनमा है जहीँ पनि लिम्बू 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 भने पनि बोलीचालीमा इन्टरेक्सनमा जतिसुकै नलेजको एलिट याक्थुङहरू हामी लिम्बू हौँ, हामी किराँत हौँ भने पनि बेसमा चाहिँ के गर्यो भनेदेखि कहिले पनि याक्थुङ भन्ने शब्द छाडेनन्। त्यस्तै गरेर अर्को चाहिँ के भनेदेखि हाम्रो या फेदाङमाहरूले जुन यो के अरे सावा याक्थाङ एउटा जुन मुन्धुमी चाहिँ एउटा कन्सेप्ट छ हैन, एउटा वर्ल्ड छ हैन, त्यहाँदेखि आएर याक्थाङदेखि आएर थिबोङ याक्थुङसम्म आइपुग्दाखेरि मलाई लाग्छ यो हजारौँ हजारौँ वर्षमा पनि या फेदाङमाहरूले विभिन्न रिचुअलको वाचन सँगसँगै के गर्यो भनेदेखि हाम्रो आइडेन्टिटीलाई चाहिँ के त प्रिजर्भ गरेर राखेको, उनीहरूले प्रोटेक्ट गरेर राखेका। तर तपाईँ हामी खास गरी विद्वानहरू भन्ने, लेखा पढेका भन्नेहरू अथवा पोलिटिकली हामी अलिकति उच्च लेभलको हौँ भन्नेहरूले कहिले पनि हामीले ग्रास रुटको चाहिँ याक्थुङहरूलाई हैन अथवा अरू इन्डिजिनस कम्युनिटिजका त्यहाँका सिटिजनहरूलाई के त भनेदेखि कहिले पनि उनीहरूलाई चाहिँ हामीले के त चाहिँ हेल्प गरेनौँ क्या, कल्चर प्रिजर्भ गर्ने क्रममा चाहिँ हैन, ट्रेडिसन प्रिजर्भ गर्ने क्रममा कस्टमरी प्र्याक्टिसेसहरू चाहिँ त उ गर्नेमा चाहिँ हामीले गरेनौँ भने के हदमा हामीले गऱ्यौँ, तर के भनेदेखि जुन एउटा हाम्रो रियल आइडेन्टिटी छ त्यसलाई चाहिँ हामीले गरेनौँ। जुन मैले सिक्किमको कुरा गरेँ नि हैन, जुन तपाईँको जसले लिम्बू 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 भन्ने सिकाए पनि त्यहाँका चाहिँ स्टुडेन्टहरूले याक्थुङ भाषा पढ्ने विद्यार्थीहरूले जहिले पनि उनीहरूले के त याक्थुङ भनेर भन्छन्, तर याक्थुङ भनेको के हो उनीहरूले नबुझ्न सक्छ। किनभने सिक्किममा हाराहारी यो अहिले 50 वर्ष भयो उनीहरूलाई लिम्बू भन्ने मात्रै के त सिकाइराखेको छ डकुमेन्टहरूमा, तर के त गाउँमा गएर बोलीचालीमा फेरि त उनीहरू याक्थुङ हुन्छ। त्यो कुरा चाहिँ हामी सम्पूर्ण संसारभरि छरिएर भएको बसेको याक्थुङहरूले critical understanding, critical study, critical research हामीले गरेनौँ। त्यस्तै भएर हिजो अस्ति पनि हाम्रो याक्थुङहरूले नेपालमा एउटा बुक निकाल्नु भएको छ, धेरै राम्रो छ, धेरै स्ट्यान्डर्ड छ हैन। हामी अहिले एकाडेमिकले कसरी डकुमेन्टेसन गर्ने कुरामा हामी अगाडि बढिराखेको छौँ। अरू धेरै योभन्दा पहिले डकुमेन्टेसनमा भएको भन्दा पनि हाम्रो डिबी आङबुङजी, टेक लावती र टङ्क सेलिङ लाग्छ, उहाँ तिनजनाले त्यो एडिट गर्नुभएको बुक धेरै स्ट्यान्डर्ड छ। मैले त्यो बुक सरसरी निकै च्याप्टरहरू मैले पढिसकेँ, किनभने तपाईँ हामीले एउटा पढ्ने बानी पनि हामीले डेभलप गर्नुपर्छ। त्यसले गर्दाखेरि हाम्रो डिस्कोर्स, हाम्रो नलेज र हाम्रो एउटा चाहिँ एउटा त्यो डकुमेन्टेसनका कुराहरू कहाँसम्म पुग्दैछन् भनेर चाहिँ हामीले बुझ्नु अति आवश्यक पर्दछ। त्यो चाहिँ सबै अनलाइनमा के त अभाइलेबल पनि छ, सबैले पढ्न सक्छौँ। र यसमा चाहिँ हामीले अरूले भनेको हैन, कागले कान लग्यो भन्दैमा हैन, जस्तो कागलाई खेदाउनु भन्दा चाहिँ पहिले कान छामेर मात्रै आफूले तपाईँ हामीले चाहिँ बोल्ने बानी गर्नु चाहिँ राम्रो हो। जस्तो यसको लागि चाहिँ राम्रो एक्जाम्पल कसलाई दिन्छ भने भगिराज इङनाम दाईको च्याप्टरको कुरा गर्छु होइन। उहाँले यति राम्रोसँग राख्नु भएको छ होइन। उहाँले भन्नुभएको छ होइन, हामीलाई यो एउटा एजमा चाहिँ हामीलाई के त यो एकदम सबैभन्दा सभ्यता, सभ्य समाज, एकदम वेल डेभलप चाहिँ के त सिभिलाइजेसन थियो, त्यति बेला त्यो किराँत सिभिलाइजेसन थियो भनेर भन्नुभएको छ। त्यो कुरो मेरो लागि चाहिँ साह्रै ठुलो इम्पोर्टेन्ट हो। त्यो कुरा योभन्दा पहिले पनि मैले सोचिराखेको थिएँ र अरू तुतु तुम्याङहरू र प्राज्ञहरूसँग पनि यो कुरा मैले सेयर गरेको थिएँ। र त्यही खण्डलाई चाहिँ हामीले के भन्दाखेरि सायद त्यति बेला त्यो सावा याथाङको एउटा चाहिँ तपाईँको चाहिँ एउटा समय थियो कि होइन, सावा याथाङ भनेर केलाई भने कि होइन, त्यति बेला चाहिँ तपाईँको जुन एउटा डकुमेन्टेसन गर्ने अथवा कार्य विभाजन गर्ने विभिन्न खालका हाम्रो जुन या फेदाङमाहरूको रोल, साथै तुतु तुम्याङहरूको रोल, साथै हाङहरूको रोल छ नि त्यहाँ, जुन हामी येहाङ सेम्मा भनेर बुझ्छौँ, त्यो एरियामा चाहिँ एकदम मैले आजकल चाहिँ टाउको दुखाइराखेको छु, एकदम सोचिराखेको छु येहाङ सेम्मा भनेको के हो भने कि मलाई जहाँसम्म लाग्छ धेरै यसको मिनिङहरू इन्टरप्रिटेसन हुन सक्लान्, तर मलाई लागेको त्यहाँ एउटा कार्य विभाजन हो। र भगिराज इङनाम दाईले इङ्कित गर्नुभएको कुरा, उहाँले त्यो कुरा भन्नुभएको छैन, अलिक फर्दर उहाँले कुरा गर्नुभएदेखि राम्रो हुन्थ्यो जस्तो मलाई लागेको थियो। त्यस्तै चैतन्य र प्रचैतन्य सुब्बाले पनि उहाँको च्याप्टरमा यस्तै खालको कुराहरू चाहिँ उहाँले चाहिँ साङ्ला इङ डिनास्टीको बारेमा, साङ्ला इङहरूको उपदेशको बारेमा कुरा गर्नुभएको छ होइन। किनभने तिनीहरू साङ्ला इङ भनेको त यो 15औं 16औं शताब्दीको कुरा हुन्, तर पनि त्यो हामीले थोथो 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 हिस्ट्री कोट्याउँदै गयौँ भने हामी पल्लो छेउमा पुग्छौँ। र मैले यो कुरा किन मैले राखेको भने जुन अहिले हाम्रो प्राज्ञज्यूहरूले जुन लेख्नु भएको छ होइन, धेरैको मैले पढेँ, चाहिँ एकदम चाहिँ उहाँहरूले डेमोक्रेटिकली नै कुरा राख्नु भएको छ होइन, सबैको पढिसकेको छुइनँ, पढ्दैछु। त्यसको मतलब के भने कि हामीले उहाँलाई चाहिँ यो यस्तो हो त्यो यस्तो भन्दा कि उहाँहरूले के भन्नुभएको छ र त्यो भनेकोबाट हामीले कति कुराहरू चाहिँ हाम्रो समाजलाई सपोर्ट गर्ने र हामीलाई पनि एउटा समाजमा चाहिँ के त एन्सन कालमा एकदम प्राचीन कालमा चाहिँ एउटा सभ्य हामी के त जेनेरेसन हामी थियौँ र के अरे एउटा चाहिँ के त एउटा सभ्य चाहिँ हामी के त समाज चाहिँ एउटा तयार पार्ने चाहिँ एउटा हामी ठुलो एउटा जाति थियौँ रहेछ भनेर चाहिँ बुझ्नुपर्छ। किनभने हाम्रो भगिराज दाईले भन्नुभएकोमा किराँत भने पनि वास्तवमा त्यो किराँत भनेको त हामीले त आफूले कहिले पनि भनेनौँ। त्यो भनेको के हुन सक्छ भने त्यो सावा याथाङहरू अथवा याथाङहरू अथवा थिबोङ याक्थुङकै पूर्व अग्रजहरू चाहिँ उनीहरूको चाहिँ अर्ली अर्ली एजको चाहिँ हुनसक्छ। र त्यसैलाई जस्तो उनीहरूले किराँत भन्दैमा हामी किराँत हुने होइन नि त, होइन, हामीलाई चोङ भन्दै हामी चोङ हुने होइन नि त, हामीलाई राया भन्दै हामी राया भइ गएनौँ त, सुब्बा भन्दै अहिले हामी सुब्बा पनि नेपालमा याक्थुङ राज्य नेपालमा चाहिँ हामीले छाड्दै गएको छौँ होइन। त्यस्तै गरेर चाहिँ हामीले विभिन्न खालको टाइटलहरू दिए नि होइन, त्योहरू छाड्दै गयौँ। त्यसले गर्दाखेरि चाहिँ यो बुकमा जुन हाम्रो डिबी आङबुङज्यू अनि साथै हाम्रो टेक लावती र टङ्क सेलेङज्यूहरूले एडिट गर्नुभएको बुक धेरै राम्रो छ। त्यो बुकमा चाहिँ कहिले कहिले कस्तो खालको आभास भयो भने मैले पढ्दाखेरि उहाँ हाम्रो एडिटरहरूकै भाषा पढ्दाखेरि सावा याथाङ हामी थियौँ, त्यहाँदेखि हामी थिबोङ याक्थुङ थियौँ, त्यहाँदेखि अहिले चाहिँ हामी लिम्बुवानतिर आयौँ, लिम्बूतिर आयौँ भन्ने खालको चाहिँ कुराहरू पनि अलिकति मैले बुझेँ त्यहाँ। र अरू दाजुभाइ फुनेसाहरूले लेखेकोमा पनि त्यस्तो खालको बुझेँ, तर वास्तवमा त्यो होइन। तपाईँ हामी कहिल्यै पनि होइन चाहिँ किराँत थिएनौँ, तपाईँ हामी कहिल्यै पनि हामी जुन एउटा राया थियो होइन, अनि इभन कि हाम्रो अरू दाईहरूले के अरे भगिराज दाईले भन्नुभएको छ लिम्बू लेखेको डकुमेन्टेसन पाइन्छ भनेको भन्नुभएको थियो। एक्ज्याक्टली मैले भनेको त्यही हो। अघि मैले सिक्किममा भने नि, उनीहरूले चाहिँ के भन्दाखेरि डकुमेन्टेसनमा नलेजको इलिट हौँ होइन, हामी चाहिँ नलेजको चाहिँ अलिकति धेरै हाई लेभलको व्यक्तित्व हौँ भनेर याक्थुङलाई छाडेर के लेख्नुभयो उहाँहरूले, लिम्बू भनेर चाहिँ सबै डकुमेन्टेसन तयार पार्नुभयो। त्यस्तै नेपालमा पनि के त सबै कुराहरू चाहिँ लिम्बू भनेर हामीले भन्यौँ। तर के भन्दाखेरि त्यहाँको प्र्याक्टिसमा याक्थुङ भन्ने शब्द, याक्थुङ भन्ने आइडेन्टिटी उनीहरूले त्यो धेरै पहिले याक्थुङ जब चाहिँ थिबोङ याक्थुङ सुरु भयो हैन, त्यहाँदेखि आफूलाई याक्थुङ भनेर चाहिँ एउटा रिकग्नाइज गर्दै आए। याताङ पछाडि सायद याताङहरूको पालामा पनि याक्थुङ भन्ने चाहिँ आइडेन्टिटी थियो होला हैन, अथवा पछि गएर चाहिँ त्यसलाई चाहिँ अब मोर स्ट्रङ पारेर चाहिँ स्ट्रङ्गर पारेर चाहिँ याक्थुङ भन्ने आयो। ल मैले भनेको चाहिँ के भनेदेखि त्यहाँ लिम्बू भन्नेमा अब हामी आयौँ भन्ने खालको छ, तर त्यो कहिले पनि होइन। हामी कहिले जबसम्म हाम्रो याक्थुङ पान चाहिँ सजीव रहिरहन्छ, याक्थुङ पान जबसम्म मेटिँदैन होइन तबसम्म, तर हामीले लेख्दा कि नेपालीमा लेख्दा हुँदैन है, हामीले के त याक्थुङ पानमै श्रीजङ्गा स्क्रिप्टमै लेख्नुपर्छ। त्यो स्क्रिप्टमा लेखेर आयौँ भने हामी कहिल्यै पनि लिम्बू हुँदैनौँ, हामी कहिल्यै पनि राया भएनौँ, हामी कहिले पनि राई, अरूले त भने नि हामीलाई, जुन मैले यो चाहिँ हाम्रो भगीरथ इङ्नाम दाईको र अरू साथीहरूको चाहिँ त्यो लेखन भन्दाखेरि के जुन एउटा लिम्बू भन्ने शब्द चाहिँ के त भने यो शाहहरूको इन्भेजनभन्दा अगाडि थियो भन्दाखेरि, तर हामीले एक्सेप्ट गरेनौँ त नि, हामीले किराँत पनि भन्यो नि त, हामीले लिएनौँ नि, चोङ पनि भन्यो नि, हामीले चोङ लिएनौँ नि होइन, हामीले राई भने राया भने त्यो पनि हामीले लिएनौँ नि, किनभने हामीले आफ्नै आइडेन्टिटीलाई चाहिँ मेन्टेन गर्न हाम्रो पुर्खाहरूले सहयोग गर्नुभयो। र यही ब्याकग्राउन्डमा मैले तपाईँलाई के भन्दाखेरि अहिलेको यो हाम्रो जनगणनामा चाहिँ म तपाईँहरूलाई ठोकुवा गरेर भन्छु कि याक्थुङ भन्ने जुन शब्द छ नि होइन, अथवा जातिमा के लेख्ने याक्थुङ भन्ने यो 100% हुनसक्छ होइन, अथवा यो 0 पनि हुनसक्छ होइन। अब यो पोलिटिक्सको कुरा हो। अब तपाईँहरूले जुन अब अहिले हाम्रो नेपालमा जनगणनामा चाहिँ हाम्रो एउटा याक्थुङको एउटा आइडेन्टिटीलाई हामीले माथि लानुपर्छ र त्यही नै भनेर हामीले इस्टाब्लिस गर्नुपर्छ। किनभने हामीले त्यो इस्टाब्लिस गर्ने होइन भने त्यो त गाउँमा त सबैले त्यही बोल्छ नि, या फेदाङमाले त्यही बोल्छन्, त्यो त्यो म्याङले बोल्ने त्यही हो। तर हामी चाहिँ जो याक्थुङ पान बोल्नु जान्दैन अथवा सेन्टरबाट जुन हाम्रो याक्थुङ लाजेलाई सेन्टर भनेको सेन्टरदेखि भागेर टाढा जान्छ नि होइन। अब धरानमा पनि सबैलाई नभनौँ, केही हदसम्म जसले बोल्दैन, पहिले पहिले त याक्थुङ पानमा बोल्नु जान्दिनँ भन्दाखेरि चाहिँ एउटा चाहिँ इज्जतको कुरा हुन्थ्यो नि। जस्तो अहिले हामी पनि यहाँ नेपालीहरू चाहिँ पहिले पहिले के गर्थ्यौँ भन्दाखेरि यसलाई त नेपाली आउँदैन, खालि इङ्ग्लिस मात्रै आउँछ भन्दा अहो इङ्ग्लिस आउँछ, नो, तपाईँको आफ्नो बाउ आमा र पिता पुर्खाहरूको भाषा अथवा मल्टिलिङ्गुअल तपाईँ भन्नु भने त्यो तपाईँको सम्पत्ति हो क्या। इङ्ग्लिस भनेको त्यही लिम्बू भाषा जस्तो त हो नि, त्यही याक्थुङ पान जस्तो त हो नि, त्यही मगर भाषा जस्तो त हो नि होइन। तर के भनेदेखि अब त्यसले चाहिँ के त इन्टरनेसनल लेभलमा ऊ भयो। तर तपाईँको अहिले चाइनिजहरू पनि नेपाल पनि हामी त्यत्तिकै डेभलप भयो भने नेपाली भाषा के त हाम्रो अहिले चाइनिज जति पपुलर भएको छ नि वेस्टर्न कल्चरमा चाहिँ अहिले चाइनिज भाषा बोल्छन्, किनभने उनीहरूले बिजनेस गर्नुपर्ने छ होइन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो याक्थुङहरूको पनि त्यही रहन्छ। त्यसले गर्दा मैले भनेको चाहिँ के भनेदेखि जुन एउटा याक्थुङ भन्ने छ त्यो भनेको हामीले त्यसलाई चाहिँ मेन्टेन मात्रै गर्ने हो होइन। त्यसलाई चाहिँ हामीले त्यो डकुमेन्टेसनमा पाङ्भेमा त सबैले त्यही बोल्छ, तर हामी काठमाडौँ आएपछि बोल्नु नजान्नेहरूले के भन्छ त हामी किराँत हौँ भनेर भन्ने। तर किराँत भन्दाखेरि तलको मान्छेहरू पो तराई बेल्ट तल तल उफ्री हुन्थ्यो होइन, किराँत किराँत भनेर। त माथिकोले के लेखे त याक्थुङ नै लेखे होइन। अनि तल विजयपुरको मान्छेहरूतिरको मान्छेहरूले पो त्यो साङ्ला इङ र तपाईँको त्यो सेनहरूले त्यो डिनास्टीहरूले हामीलाई के त राया राई भने होइन, तर माथि त याक्थुङ नै भनिराखे नि होइन। त्यस्तै गरेर पछि चाहिँ लिम्बू भनेर चाहिँ लिम्बू भने नि, तर पाङ्भेमा त अझै पनि के भन्दाखेरि याक्थुङ नै भनेर भन्छ नि। त्यस्तै गर्दा मैले भन्नु खोजेको त्यो अरूले दिएको आइडेन्टिटीहरू पनि होइन होइन हो, उनीहरूले हामीलाई त्यो भने होइन। जस्तो अब टिबेटनहरूले होइन अथवा लेप्चाहरूले होइन हामीलाई चाहिँ अब चोङ भने होइन, त्यस्तै चाहिँ हाम्रो सेनहरू होइन भन्दा त्यो अगाडिको त्यो डिनास्टीहरूले पनि हामीलाई चाहिँ राया टाइटल दिए, राई भइयो होइन, पछि चाहिँ सुब्बा भइयो होइन। तर उनीहरूले त्यो दियो नि होइन, त्यो पर्मानेन्ट रहेन क्या। हाम्रो पर्मानेन्ट रहिरहने अथवा हाम्रो भित्रैको हाम्रो आइडेन्टिटी के भनेदेखि याक्थुङ नै हो। त्यसले गर्दाखेरि यो कुराले एकदम ठुलो रोल खेल्छ यो इलेक्सनको लागि। हामी यो इलेक्सनमा चाहिँ तपाईँहरूले जुन अब जनगणनामा चाहिँ याक्थुङ पानमा तपाईँले जनगणनाको क्वेसनरहरू हैन, क्वेसन आन्सर चाहिँ तपाईँले गर्नुभयो भने तपाईँ सबै याक्थुङ मात्रै पाउनुहुन्छ, एब्सोल्युटली याक्थुङ मात्रै पाउनुहुन्छ हैन। कुनै कुनै याक्थुङ पान बोल्न नजान्नेहरू, लिम्बू भाषा बोल्न नजान्नेहरूले नेपालीमा सोध्यो भने मात्रै के हो त, उनीहरूले लिम्बू भन्ने हो हैन। त्योभन्दा पहिले पहिले हामी सुब्बा पनि भन्थ्यौँ। र जो मान्छे एउटा रियल याक्थुङबाट होइन, रियल याक्थुङबाट लिङ्ग्विस्टिकली कल्चरली भागेर अलिक टाढा गएको छ नि, तिनीहरूले भन्छ आफूलाई याक्थुङ भन्छ हैन, ए सरी उनीहरूले आफूलाई लिम्बू भन्छ अथवा उनीहरूले हामीलाई आफूलाई सुब्बा भन्छ। तर एउटा कोर याक्थुङ अझै कल्चरली, लिङ्ग्विस्टिकली र हिस्टोरिकली जुन एउटा हाम्रो सेन्टरमा बसेको छ नि, तिनीहरूले सबै याक्थुङ नै भन्छन्। त खिनी हेन सङसिंह भन्दाखेरि अङ्के याक्थुङ सिगेरो हैन, तपाईँहरू के जाति हो भनेको उनीहरू त लिम्बू त्यो त भनिहाल्छ नि, किनभने 250 वर्षभन्दा पहिले हामीले याक्थुङ भाषा बाहेक अर्को भाषामा बोल्यो भने के त याक्थुङ पान बाहेक अरूमा बोल्यो भने आफूलाई लिम्बू भनेर चिनाउँछ हैन। उनीहरूले के भने के त्यसलाई चाहिँ अब उनीहरूले त्यसरी चाहिँ ओरिएन्ट गर्यो, त्यसरी उनीहरूले बुझायो। तर यो जनगणनामा तपाईँ हामीले चाहिँ पाङ्फे पाङ्फेमा गएर याक्थुङ पाङ्फेहरूमा गएर चाहिँ हामी यदि याक्थुङ पानमै सोध्यौँ भने सबैले तपाईँको अनेस्टली सबैले याक्थुङ भन्छन् र याक्थुङहरूको सङ्ख्या धेरै हाई हुन्छ। तर यहाँ चाहिँ अरूले चाहिँ लिम्बू पनि अब बढाउनुपर्छ भन्ने खालको चाहिँ एउटा पोलिटिक्स आएको छ हैन, एउटा खालको एउटा अन्डरस्ट्यान्डिङ आएको छ। तर त्यो चाहिँ अब कोर गाउँमै चाहिँ त हुँदैन हैन, सबैले आफूलाई याक्थुङ नै भन्छौँ, तपाईँ हामी पनि याक्थुङ नै भन्छौँ। त्यसरी चाहिँ नेपालीमा चाहिँ सोधियो भने चाहिँ अनि के गर्छन् भने सबैले लिम्बू भनेर भन्छन्। र ओभरअल तपाईँलाई के भन्छु भने यो जनगणनामा जम्माजम्मी हामी याक्थुङहरूको जम्माजम्मी तिनवटा आइडेन्टिटी रहने भयो। एउटा तपाईँको याक्थुङ, अर्को याक्थुङ लिम्बू हैन, अर्को चाहिँ लिम्बू मात्रै लेख्ने हैन। तर चाहिँ तपाईँको यसमा चाहिँ अब जनगणनामा अब कसरी यसलाई चाहिँ पछि डाटामा चाहिँ उनीहरूले चाहिँ के अरे डाटा फिड गर्छन् त्यो थाहा छैन। तर अनेस्टली हामी के त यहाँ तिनवटा भयौँ, त्यसरी हामीले सिकाइएको छ। तर तपाईँ हामीले यो जनगणनामा चाहिँ याक्थुङ पानमै सोध्यौँ भने चाहिँ म तपाईँलाई ग्यारेन्टी दिन्छु कि 90% भन्दा धेरै, मलाई लाग्छ 10%हरूले बोल्न जान्दैनन् कि होइन, अलिकति पाकाहरू के अरे मतलब पाकै एजकोहरूले पनि होइन, नत्र भने चाहिँ मलाई जहाँसम्म लाग्छ धेरै पाकोहरू जो 40, 50, 60 भन्दा माथिको छन् सबैले याक्थुङ पान राम्रोसँग बोल्दछन्। न्यू जेनेरेसनले नबोल्ला होइन, उनीहरूलाई चाहिँ सोधियो भने छुट्टै लिम्बू जाला। तर मलाई फेरि म यो कुरा दोहोऱ्याएर तपाईँलाई के भन्छु भने यो तपाईँलाई चाहिँ यो जनगणनामा याक्थुङ पानमै सोधेर चाहिँ तपाईँको यो तथ्याङ्क लियो भने चाहिँ याक्थुङ नै भएर आउँछ, सबै याक्थुङ हुन्छ। तर चाहिँ यसलाई चाहिँ नेपाली भाषामा बाट गराइयो भने चाहिँ धेरै लिम्बूको चाहिँ हाई हुन्छ। त्यसले गर्दा के भन्दाखेरि अब तपाईँहरूको यो चोइस हो होइन, याक्थुङमाथि लाने कि लिम्बूमाथि लाने, र तपाईँले आफ्नो रियल आइडेन्टिटी ल्याएर चाहिँ याक्थुङ पानमै गराउने हो कि। अस्ति मैले चाहिँ एउटा फेसबुकमा देखेको थिएँ, एकजना साथीले सोध्दै हुनुहुन्थ्यो एउटा बुढो बाजेलाई होइन, बुढो बाजे भन्दा पनि हामी नै बुढो भयो भने दाइलाई भनौँ न होइन, सोध्दै हुनुहुन्थ्यो। उहाँले जुन एउटा याक्थुङ पानमा क्वेसन सोध्नु भएको थियो नि, सबै उहाँले याक्थुङ पानमै भन्नुहुन्छ क्या, आफूलाई पनि याक्थुङ नै भन्नुहुन्छ होइन। केम्बा केम्मासी याक्थुङ पानी बार्ग याक्थुङ पानी मे बारेरो खेने हेन खेने हेन सङ भनेको खेने हेन्नेको अङ्क याक्थुङ बाएरो होइन, अङ्के कङ याक्थुङ पाङ भेरो, त्यस्तो खालको भएर जान्छ। त्यसले गर्दाखेरि यो जनगणना चाहिँ धेरै पोलिटिकल छ। अब धेरै साथीहरू चाहिँ लिम्बूमा जानुपर्छ भन्ने छ, तर त्यो चाहिँ अनेस्टली भन्दाखेरि हाम्रो रियालिटी गाउँमा भएको त्यो परिवेशलाई चाहिँ हामीले के त चाहिँ उल्टो पार्नु हो होइन। तर त्यसले गर्दाखेरि म के भन्छु भने सबैजनाले अब लिम्बू नै भनेर गए पनि, किराँतै भनेर गए पनि, हैन, आफ्नो जातिहरूमा चाहिँ म चाहिँ यो हामीलाई लिम्बू भनेर पनि चिने हैन, यसरी आयो, राया भनेर पनि चिने, यसरी आयो हैन, हामी सुब्बा भनेर पनि चिनाए, यो यसरी आयो, अनि हामीलाई चाहिँ के त चोङ पनि भनेर चिनाइयो, यो यसरी आयो, त्यस्तै गरेर चाहिँ हामीलाई चाहिँ के त किराँत पनि भने, यो यसरी आयो भन्ने खालको कुराहरू चाहिँ हामीले गर्नुपर्छ र म त्यो चाहिँ गर्नेछु हैन। त्यसले गर्दाखेरि यो चाहिँ किन म गर्छु भने म चाहिँ अब अझसम्ममा मैले पढेको जुन एउटा एजुकेसनहरू छ, पढेको एउटा मेरो ज्ञान छ, त्यहाँ चाहिँ के भन्छ भने आफ्नो को हो त्यो कुरालाई चाहिँ के त अरूले सिकाएकोलाई डिलिङ्क गरेर आफ्नो वास्तविक कुरालाई के हो त्यसलाई रिलिङ्क गर्नुपर्छ। त्यही भनेर त अहिले सबै हामी याक्थुङहरू पनि के त मुन्दुम स्टडीमा गर्नु लागेको छौँ। तर हामी कुन लेभलमा कसरी मुन्दुम बुझ्छौँ भन्ने कुरा छुट्टै कुरा छ, किनभने बुझाइ धेरै फरक छ। तर हामी सबै अहिले के भन्दाखेरि हाम्रो हिस्ट्री कस्तो थियो त, के थियो त भनेर चाहिँ खोज्न गइराखेको छौँ। र मलाई जहाँसम्म लाग्छ हामी चाँडोभन्दा चाँडो यो याक्थुङहरूले साथै हिमालयन याक्थुङ र हाम्रो यो खम्बुहरूको चाहिँ मलाई लाग्छ धेरै नजिकको ऊ हुनुपर्छ। यो जम्मै न्यारेटिभहरू, हिस्ट्रीहरू सबै कुरा सुन्दाखेरि त्यस्तै गरेर चाहिँ मलाई के लाग्छ भने चाँडोभन्दा चाँडो चाहिँ तपाईँ हामीले यो हाम्रो सावा याक्थाङ एउटा सिभिलाइजेसन थियो, याक्थाङहरूको सिभिलाइजेसन थियो हैन। त्यो भनेको चाहिँ धेरैभन्दा धेरै वर्ल्डको एन्सन्ट सिभिलाइजेसनहरू हैन, वर्ल्डको एन्सन्ट सिभिलाइजेसनहरू छ नि, प्राचीन सिभिलाइजेसनहरू, तिनीहरूमा चाहिँ हाम्रो सावा याक्थाङ अथवा हाम्रो याक्थुङहरूको पुर्खाहरूको चाहिँ पक्कै पनि पर्छ भन्ने चाहिँ म ग्यारेन्टी दिन्छु। तर हामीले यो किन भएन त भन्दाखेरि हामीलाई चाहिँ के भन्दाखेरि बाहिरी र हाम्रो कोलोनाइजरले हामीले के त घुमाइराखे, हाम्रो दिमाग नै उल्टो पारिदिए। तर तपाईँ अब भन्नुहोस् मुजिङना खियोङनाको न्यारेटिभ ल्याउनुहोस् हैन, अथवा तपाईँ हाम्रो युमाकै बारेमा डिस्कसन र डिबेट गरौँ, त्यसको न्यारेटिभ हामी ल्याउँ हैन। साथै अब हाम्रो सावा याथाङको कुरा गरौँ, अथवा हामी चाहिँ या फेदाङमाहरूको काम कर्तव्यहरू, उनीहरूको अधिकारहरू, त्यस्तै यता आएर चाहिँ के त जुन एउटा साम र हाङहरू छुट्याउने, साम भनेको या फेदाङमाहरू, सामहरू, जुन यसलाई चाहिँ के त पेगी फाङ्सन पनि भन्छन्, पेली फाङ्सन पनि भन्छन् हैन। अर्कोतिर हामी हाङहरू जुन एउटा शासकहरू, तुतु तुम्याङहरू र सामान्य हामी जनताहरू हैन, चाहिँ तपाईँको त्यो वर्गीकरण भएको र ड्युटी र रेस्पोन्सिबिलिटी दिएर हाम्रो त्यो भेगको हिमालयन इन्डिजिनस कम्युनिटिजहरूमा चाहिँ एउटा इन्ट्याक्ट एकदम राम्रो समाज तयार पार्नलाई के त बनाएको जुन एउटा नियम कानुनहरू बनाए नि, त्यो विभिन्न खालको ड्युटिजहरू रेस्पोन्सिबिलिटीहरू चाहिँ डिस्ट्रिब्युट गरेर एकअर्कालाई दिएर जुन गरे नि याङ सेम्मा गरेर चाहिँ मान्छे चाहिँ टाढै गएको होइन, तर मुरिङला खरिङलामा गएको भन्ने चाहिँ त्यहाँ चाहिँ मलाई गएर त्यहाँ चाहिँ कस्तो खालको थियो त, जस्तो अब यहाँ जस्तै हाम्रो हिन्दूहरूले भन्ने गर्छन्, हाम्रो क्षेत्री बाहुनहरूले, उनीहरूको चाहिँ ऋषि मुनिहरू थिए होइन, तर त्यही कन्सेप्टमा त्योभन्दा अगाडिको हाम्रो कन्सेप्ट हो होइन। त त्यति बेला चाहिँ कस्तो खालको उनीहरूले चाहिँ छुट्टै खालको आइसोलेटेड ठाउँमा गएर मेडिटेट गर्ने, त्यहाँ बस्ने, त्यहाँबाट मुन्दुमहरू बनाउने, डकुमेन्टेसनहरू गर्ने होइन, ओरलमा होस् अथवा रिटर्नमा होस् त्यस्तो गर्ने। अनि प्लस हाम्रो यो राइटिङ सिस्टम छ नि, कहिले पनि तपाईँ नसोच्नुहोस् कि यो पछि बनेको भनेर। कुनै पनि तपाईँकोले त्यही अंश सिंहथेबेले यो चाहिँ 18औं शताब्दीमा बनायो भन्छ, त्यो भनेको कहिले पनि होइन। किनभने कुनै पनि मूर्ख पागलले त्यो चाहिँ अकारान्त क ख ग घ ङ भन्ने साउथ एसिया जम्मै पिट्दाखेरि का बा आ माता या धाना साङा सा वा हा लाजा फाखारा चाया भन्ने खालको कसैले पनि बनाउँदैन। बरु मलाई के लाग्छ भने हामीबाट चाहिँ यो चाहिँ ब्राह्मी लिपिहरू केही हामीबाट लगेर गए कि भन्ने खालको फिलिङ चाहिँ मलाई आउँछ है। किनभने त्यो का के कि भनेर जुन तपाईँ अकार इकारको पनि छ नि, झन्डै त्यहाँ चाहिँ त्यो मिल्छ क्या। तर के भन्दाखेरि यो चाहिँ जब चाहिँ यो हाम्रो काठमाडौँतिर अथवा नेपालमा लिच्छवीहरूले चाहिँ राज्य गर्न थाले नि, त्यति बेलादेखि के त भनेदेखि आर्यनहरूको प्रवेश भयो र उनीहरूले चाहिँ नन हिन्दू सबै टेक्स्टहरू जलाए, सबै कुरा खत्तम पार्दाखेरि चाहिँ के भन्दाखेरि हाम्रो आइडेन्टिटीहरू पनि चाहिँ लोप भएर गयो। अब फेरि म तपाईँलाई ब्याक टु के गर्छु भने लिम्बू भन्ने कुराहरू, हामी लिम्बू होइनौँ होइन। जस्तो एउटा लिम्बू भने पनि क्या, लिम्बू भने पनि र लिम्बू र लिम्बुवानमा कुरा गर्छु है। हामी सबैले लिम्बू नै भन्छौँ, तर हामीले वास्तविक चाहिँ हामीले जहिले पनि आफूलाई याक्थुङ नै भनेर भन्छौँ। तर जुन हामीले अहिले चाहिँ लिम्बुवान आयो, अहिले हामी लिम्बू भयौँ भन्ने खालको धेरै विज्ञहरूको तर्क छ। तर लिम्बू बस्ने ठाउँलाई के हो त? लिम्बू हो। लिम्बू बस्ने ठाउँ के हो त? लिम्बुवान हो, होइन? त्यसले गर्दाखेरि हामीले लिम्बुवान पाउनुपर्छ भनेर चाहिँ अहिले धेरै साथीहरू चाहिँ अगाडि बढेको छन् र यसमा चाहिँ मारवाङको कुराले यसलाई असर गर्छ कि भन्ने साथीहरूले नि मलाई सुनाएका थिए, होइन? मलाई त्यो त अब के गर्ने होइन, होइन? आखिरी मलाई अब्जस लाउने न हो, दुई चारजना साथीलाई, सबैले होइन। जस्तो अब हामी लिम्बूमा जाउँ है, होइन? खास त हामी चाहिँ याक्थुङ हो, तर हामी लिम्बूमा जाउँ। जस्तो हामी लिम्बू भन्दाखेरि जस्तो अब लिम्बू नेपालमा पनि बस्छ, लिम्बू कहाँ त सिक्किममा पनि बस्छ, लिम्बू कालिम्पोङमै बस्छ, होइन? यता दार्जिलिङ र मिरिकहरू र डुवर्समा पनि बस्छ, आसाममा पनि बस्छ, अरू अरू स्टेटमा पनि बस्छन्, भुटानमा पनि बस्छन्, अनि साथै कहाँ त भनेपछि बर्मामा पनि बस्छन्, अहिले युकेमा पनि अब छ्यापछ्यापी बसेका छन्, होइन? अब याक्थुङ बस्नेलाई याक्थुङ लाजे भनिन्छ, होइन? याक्थुङ लाजे नेपाल, याक्थुङ लाजे सिक्किम, याक्थुङ लाजे कालिम्पोङ, याक्थुङ लाजे दार्जिलिङ, होइन? याक्थुङ लाजे मिरिक, याक्थुङ लाजे डुवर्स, याक्थुङ लाजे आसाम अथवा याक्थुङ पाङभे, होइन? त्यो याक्थुङ पाङभे, याक्थुङ पाङभे, होइन? हामी चाहिँ अब कुन पाङभे त नेपालको, होइन? त्यहाँ अनि सिक्किममा अब त्यसरी भयो। तर अब लिम्बुवान भनेर भन्नुहोस्, तपाईँ यति फरक पाउनुहुन्छ, होइन? लिम्बुवान भन्ने बित्तिकै सिक्किममा म गएको थिएँ, होइन? त्यहाँ चाहिँ अब साथीभाइसँग भेट हुँदाखेरि उहाँ त लिम्बुवानबाट आउनुभएको भनेर चाहिँ उहाँले भन्नुहुन्छ, होइन? अनि लिम्बुवान भन्दाखेरि के बुझिन्छ त? नेपाल भन्ने बुझिन्छ। तर एकाडेमिकली है, एकदम प्राज्ञिक हिसाबमा चाहिँ तपाईँको लिम्बू भन्ने शब्द, होइन, लिम्बू भन्ने टर्मिनोलोजी, लिम्बू भन्ने आइडेन्टिटी सिक्किममा चिनाएको लेट 60sमा हो। त्यहाँदेखि लिम्बू भाषा पढाइ भयो, होइन? अनि त्यो भनेको तपाईँको मोटामोटी 50 ओभर भइसकेको छ, होइन? अब लिम्बू चाहिँ के लिम्बुवान, नेपाल लिम्बुवान भयो, सिक्किम लिम्बुवान हो त भन्दैन नि उनीहरूले, होइन? कालिम्पोङ लिम्बुवान भन्छ त भन्दैन नि, होइन? तपाईँको दार्जिलिङ लिम्बुवान भन्छ त भन्दैन नि, होइन? त्यस्तै त भुटानलाई लिम्बुवान भन्छ त भन्दैन नि। हो, त्यही टर्मिनोलोजीलाई तपाईँ हामीले हेर्ने हो भने यो भनेको मोर पोलिटिकल कुरा हो। र यसमा जुन एउटा मलाई चाहिँ लागेको नेपालमा चाहिँ अहिले पूर्व क्षेत्र नम्बर 1 मा लिम्बूहरूले आफ्नो आइडेन्टिटी लिम्बू र लिम्बुवान जोड्छ क्या, तर त्योलाई त्यसरी काम गर्दैन क्या। लिम्बू बस्ने ठाउँ भएर लिम्बुवान त्यो होइन। मलाई जहाँसम्म लाग्छ लिम्बुवान हामीले सम्झिँदाखेरि र तपाईँको यो पोलिटिकल उसमा पनि डकुमेन्टेसनहरू जुन अहिले हाम्रो साथीहरू हुनुहुन्छ नि, त्यो लिम्बू लिडरहरू, होइन, उनीहरूले भनेकोमा सबै जात जातिका आदिवासी साथै नयाँ इमिग्रेन्ट सबै बस्ने ठाउँलाई के त लिम्बुवान हो। र हाम्रो लिम्बुवानको के त उनीहरूको चाहिँ आइडेन्टिटी, उनीहरूको स्पेसल आइडेन्टिटी स्पेस बेस उसमा चाहिँ त्यसरी गरेका छन्। तर तपाईँ हामीले हेर्दाखेरि मल्टिपल डाइमेन्सनबाट, मल्टिपल एस्पेक्टबाट हेर्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो जुन अहिले साथीहरू छन् नि, हामी अहिले चाहिँ लिम्बुवानमा आएका छौँ र अलमोस्ट धेरैको तर्क के हुन्छ भने याक्थुङ भन्ने कुराहरू पनि बिर्सिदिउँ कि भन्ने खालको कुरा गरेकोहरू पनि इम्प्लाइ भेटिन्छ। तर जबसम्म याक्थुङ पान रहिरहन्छ, याक्थुङ कल्चर रहिरहन्छ, होइन, अलि एक दुईवटा चाहिँ एउटा ग्रुपले, संस्थागत ग्रुप र तपाईँको चाहिँ तपाईँको यो के भन्छ रिलिजियस ग्रुपहरूले, होइन, चाहिँ के भन्छ धार्मिक ग्रुपहरूले चाहिँ त्यो शब्दलाई निमन्त्रणा पार्न खोजेको छ नि, तर उहाँहरू आफै बोल्दा नै के हो त त्यो याक्थुङ भन्ने पटक पटक उहाँहरूको मुखबाट आउँछ। तर जुन याक्थुङहरू हो नि उनीहरूको शब्दमा चाहिँ याक्थुङ बोल्दाखेरि त्यो लिम्बू भन्ने शब्द र तपाईँ किराँत भन्ने शब्दहरू धेरै टाढा जान्छन्। त्यसले गर्दाखेरि यो हाम्रो जुन के अरे यो जनगणनामा चाहिँ जहाँसम्म लाग्छ हामीले यसलाई चाहिँ अलिकति आफ्नो तपाईँको आइडेन्टिटीलाई चाहिँ एउटा इस्टाब्लिस गर्न चाहनुहुन्छ भने चाहिँ याक्थुङ पानमै तपाईँहरूले चाहिँ त्यो जनगणनाको तथ्याङ्कहरू चाहिँ तपाईँले लिनुभयो भने म अघि मैले भने यो 90% भन्दा धेरै हुन्छ, 10% लिम्बू र याक्थुङ लिम्बू हुन जान्छ, होइन। त्यसले गर्दाखेरि हामीले अब अरू धेरै दाजुभाइहरूको कुरो चाहिँ के छ भने हामीले भाषाहरू पढ्नु पाउँदैन कि, पढ्नु के अरे त्यो अफिसियल ल्याङ्ग्वेज पढ्नु पाइँदैन कि भन्ने खालको छ। तर जे भने पनि जसले जेसुकै भने पनि जम्मा जम्मी तिनवटामा हुन जान्छ, एउटा याक्थुङ, एउटा याक्थुङ लिम्बू र अर्को लिम्बू भन्ने हुन्छ। तर चाहिँ फेरि पनि भन्छु, जे जसो गरे पनि हाम्रो रियल आइडेन्टिटी भनेको चाहिँ याक्थुङ नै हो। र हामीले कुनै ठाउँमा नलजाइकन, होइन, याक्थुङ भन्दाखेरि इन्फेरियर हो भन्ने नसम्झिकन अर्को नन याक्थुङहरूसँग बोल्दाखेरि आफूलाई पटक पटक म याक्थुङ हो भन्ने, त्यस्तै कुनै खालको प्रोग्रामहरू गऱ्यौँ भने पनि, संस्थाको नामहरू राख्यौँ भने पनि याक्थुङ भन्ने शब्दलाई चाहिँ नमेटिकन हामीले अगाडि लानुपर्छ। र यो हामी जसरी चाहिँ हजारौँ वर्षसम्म चाहिँ हाम्रो पिता पुर्खाहरूले मुन्धुमहरू हामीसम्म ल्याइदिनु भयो, हाम्रो याक्थुङ आइडेन्टिटी हामीसम्म ल्याउनु भयो, उत्तिकै हामीले पनि उहाँलाई रेस्पेक्ट गरेर, होइन, र हाम्रो एउटा रियल आइडेन्टिटीलाई चाहिँ हाम्रो फ्युचर जेनेरेसनसम्म पुर्याउनको लागि याक्थुङ भन्ने जुन एउटा आइडेन्टिटी छ, टर्मिनोलोजी छ, चाहिँ हामीले यसलाई प्रिजर्भ र प्रोटेक्सन गरेर लानुपर्छ। यति भन्दै आजको यो प्रोग्रामबाट एउटा छोटो मन्तव्य लिएर आएको थिएँ। सम्पूर्ण हाम्रो ग्लोबल नेटवर्कको अडियन्सहरूसँग चाहिँ म बिदा माग्न चाहन्छु। सेवारो, नमस्ते।